कति अपकमिङ प्रोजेक्ट र बनिरहेको प्रोजेक्टको कुरा गर्ने। आज कम्प्लिट भएको प्रोजेक्टको कुरा गरौँ। आजको भिडियो छोटो र मिठो हुन्छ, त्यसैले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। नेपालमा 18 घन्टासम्म लोड सेडिङ भएको त थाहा नै छ। अहिले 18 घन्टासम्म लोड सेडिङ नभएको कारण कुलमान घिसिङ र अप्पर तामाकोसी हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट हो। म आज यही परियोजनाको कुरा गर्छु। नेपाल इलेक्ट्रिसिटी अथोरिटीले 2063 11को महिना 25 गते अप्पर तामाकोसी लिमिटेडको स्थापना गरियो। यो परियोजनाको ठेगाना चाहिँ दोलखामा पर्छ, दोलखा जिल्लामा। यसको कुल बजेट चाहिँ कति थियो भन्दाखेरि, कस्ट कति लाग्यो भन्दाखेरि 89,042 मिलियन नेपाली पैसा लाग्यो। अनि यत्रो पैसा कताबाट जुटायो भन्दाखेरि 51% पब्लिकमा सेयर निकालेर, अरू स्क्रिनमा हेर्नुहोस्, त्यहाँ कम्पनीहरूको नाम छ। अप्पर तामाकोसी ड्यामले 456 मेगावाट इलेक्ट्रिसिटी उत्पादन गरिरहेछ र 456 मेगावाट इलेक्ट्रिसिटी उत्पादन गरिरहन्छ भन्ने कुनै पनि फिक्स छैन, कहिलेकाहीँ थोरै हुने हुन्छ। अब वाटरको फ्लो हिसाबले हुने हो। वाटरको फ्लो बेला बेलामा थोरै भए बेला अलि थोरै उत्पादन पनि हुन्छ। वार्षिक उत्पादन 2280 गिगावाट बिजुली उत्पादन गर्छ। अघि भनिहालेँ, यो कहिलेकाहीँ फिक्स पनि हुन्न, योभन्दा थोरै नै हुनसक्छ, धेरै चाहिँ हुन्न। अब यसको क्यापासिटी पनि त्यति छ। इनफ्याक्ट यस हाइड्रो पावर परियोजनाले 17% इलेक्ट्रिसिटी उत्पादन गर्छ नेपालमा, नेपालको 17%। अनि यो 2011मा सुरु भएको थियो अनि 2021मा सकियो। केपी ओलीले उद्घाटन गरेको पनि थियो यो परियोजनालाई। अप्पर तामाकोसी ड्यामको अब हाइटको कुरा गर्नु पर्दाखेरि 22 मिटर्स छ अनि लेन्थ लम्बाइ 60 मिटर छ। यो परियोजना राष्ट्रिय गौरव परियोजनामा पनि पर्छ। यो नेपालको 21वटा राष्ट्रिय गौरव प्रोजेक्टमा पर्ने प्रोजेक्ट हो। यो परियोजना बनाउनलाई नेपालले धेरै नै प्रब्लम फेस गर्नु परेको थियो। इन्डियाले नाकाबन्दी गरिदिएको थियो। कोभिड-19को लकडाउनले गर्दा फेरि यो डिले भयो, नत्र यो प्रोजेक्ट छिटै बनिसक्थ्यो। अनि अन्य समस्याहरू जस्तै अब बजेटहरू त अब पैसाहरू नमिलेको प्रब्लम धेरै नै थियो, तर मैले मेजर प्रब्लम तिनवटा भनिहालेँ। इनफ्याक्ट यो परियोजना चाहिँ बन्यो। यही परियोजनासँगै वेस्ट सेती ड्याम अहिलेसम्म आधी काम पनि भएको छैन भनी यो बनिसक्यो। तर वेस्ट सेती ड्याम अलि ठुलो नै छ योभन्दा, अनि वेस्ट सेतीमा धेरै नै प्रब्लम थियो। वेस्ट सेती ड्यामवाला भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस्, हाम्रो च्यानलमा छ, मैले डिस्क्रिप्सनमा पनि राख्दैछु। अब यो भन्दै यो परियोजनाले गरिरहेको फाइदाहरू के के होला नि त? नम्बर 1, यसले नेपालको 18 घन्टाको लोड सेडिङ पनि सकाउनमा धेरै मद्दत गरिएको छ। अनि यसले नेपालबाट नेपालको पैसा बाहिर जान दिएको छैन। कसरी भने अब नेपाली इलेक्ट्रिसिटी इन्डियासँग किन्नु पर्दा नेपालको पैसा इन्डियामा जान्थ्यो, त्यसले गर्दा नेपालको पैसा नेपालमै भइरहेछ। रोजगारी बढेछ। कसरी भने अब हाई स्किल मान्छेहरू त्यहाँ छन्, अब सबै अपरेट गर्दाखेरि रोजगारी बढेछ, लगभग 1-2 हजारजना मान्छेले रोजगारी पाएको छ। अनि हाइड्रो पावरबाट पाउने फाइदाहरू त टन्नै छ। फेरि यो प्रोजेक्ट भनेको हाइड्रो पावर प्रोजेक्ट भनेको ग्रिन सोर्स अफ इनर्जी हो, जुन कहिले पनि सकिँदैन। यो इनर्जी, यो हाइड्रो पावरबाट आउने इनर्जी चाहिँ लाइफ टाइम हुन्छ, लगभग ड्याम नभत्किन्जेलसम्म पनि इनर्जी पाउँछ। यस्तो फोसल फ्युलहरू न्युक्लियर पावर प्लान्टहरूबाट जस्तो हुँदैन, त्यहाँनिर हालिरहनु पर्ने अनि पोल्युसन हुने। यसमा पोल्युसन पनि के हुन्न, इको फ्रेन्डली हुन्छ। तर इकोसिस्टमलाई अलिअलि प्रब्लम दिन्छ, तर त्यति धेरै दिन्न। आजलाई यति भन्दै नै यो भिडियो अन्त गर्न गइरहेको छु। लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्।